दर्शकवृन्द, तपाईले देखिरहनु भएको छ ताजा खबरमा एउटा समाचार छापियो। कर्मचारीले प्रधानमन्त्री र न्यायाधीशको सरकारी निवास नै बेचिदिएका छन्। यो खबर भाइरल बनिरहेको छ। प्रधानमन्त्रीको निवास जुन कि अलिकति जग्गा थियो त्यो पनि बेचिएको छ। आज त्यसै विषयमा कुराकानी गरिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, वास्तविकता के रहेको छ। यो ताजा खबरले छापेको समाचार हामीले पढिरहेका छौँ, तपाईलाई जस्ताको त्यस्तै सुनाइरहेका छौँ। प्रधानमन्त्री र प्रधान न्यायाधीश निवासभित्रैको जग्गा भूमाफिया र भूमि सुधार कार्यालय दिल्ली बजारका कर्मचारीको मिलोमतोमा व्यक्तिको नाममा दर्ता गरेको पाइएको छ। 34 रोपनी अनि 13 आना 2 पैसा जग्गामा फैलिएको प्रधानमन्त्री निवासभित्रको 3 रोपनी 10 आना जग्गा व्यक्तिको नाममा दर्ता भइसकेको छ। यो समाचार कान्तिपुरले पनि छापेको छ। 14 रोपनी 10 आना क्षेत्रफलमा रहेको प्रधान न्यायाधीशको निवासभित्र 2 रोपनी 14 आना जग्गा व्यक्तिको नाममा भइसकेको छ। पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा गठित समितिले बालुवाटारस्थित प्रधानमन्त्री र न्यायाधीश निवासभित्रको जग्गा व्यक्तिको नाममा दर्ता भइसकेको फेला पर्यो। समितिको प्रतिवेदन अनुसार बालुवाटार र वरपरको 113 रोपनी भन्दा बढी सरकारी जग्गा अतिक्रमणमा परिसकेको छ। प्रधान न्यायाधीश र प्रधानमन्त्रीको सरकारी निवास बेचिदिएको खबरबाट तपाईको मनमा कुनै कुरा उब्जिरहेको छ भने कृपया कमेन्ट गर्न नछुटाउनुहोला।
सो यो हाम्रो त्रिभुवन चोकको इतिहास। शालिग त थिएन, अब शालिग त जनआन्दोलनको बेला भत्काइसकेको थियो। एउटा स्तम्भ थियो पुरानो, त्यो पनि आज अन्तिम रात नै हो स्तम्भको। 1.5 घन्टा भइसकेको छ, 1.5 घन्टामा अहिलेसम्म त्यति मात्रै भत्काउन सकेको छ भनेपछि कति बलियो होला स्तम्भ। अघि भर्खरै नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्य कृष्णप्रसाद श्रेष्ठज्यूसँग भेटघाट भएको थियो मेरो। अनि त्यति बेला यता त्रिभुवन चोकमा यो भत्काउन लागेको छ भनेर पनि मैले जानकारी पाएर कृष्णप्रसाद श्रेष्ठज्यूलाई सोधेको थिएँ के भइरहेछ भनेर। उहाँले भन्नुभएको थियो नेपालगञ्ज उपमहानगरपालिकासँग सहकार्य गरेर चाहिँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले यो स्तम्भ भत्काएर नयाँ स्तम्भ बनाउने कुरा हो भन्ने कुरा थियो। अब नयाँ स्तम्भ कहिले र कसरी र कस्तो बन्छ भन्ने कुरा चाहिँ त्यसको जानकारी भोलि नै थाहा होला। अब यो रातिको समय भएर लगभग अब धेरैजनालाई थाहा छैन के भइरहेछ भनेर। भत्काउन लागेको छ, प्रशासन त्यतिकै छ, त्यसले गर्दाखेरि चाहिँ सबैजना एकदमै अन्यलमा छन्, कौतूहलता। अब पर्मिसन लिएरै गरेर आएको यो कुरा अब वाणिज्य सङ्घ र उपमहानगरपालिका मिलेर। सो अब के हुन्छ भन्ने डिटेल कुरा चाहिँ भोलि नै थाहा हुन्छ अब यसको।